2025मा मनाइएका अन्तर्राष्ट्रिय दिवसहरूका नारा के रहेका छन्? ती दिवस तथा नाराहरू किन र कहिलेबाट मनाइँदै आएका छन् त? आउनुहोस् साथीहरू, आजको भिडियो यी दिवस तथा नारा केन्द्रित भएर छलफल गरौँ।
जनवरी महिनाबाट हेरौँ, अन्तर्राष्ट्रिय शिक्षा दिवस रहेको छ पहिलो। हरेक वर्ष जनवरी 24मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2018 को डिसेम्बर 3मा जनवरी 24लाई अन्तर्राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। पहिलो अन्तर्राष्ट्रिय शिक्षा दिवस सन् 2019मा मनाइएको थियो। 2025को थिम अथवा नारा भनिन्छ यसलाई, स्लोगन जे भने पनि हुन्छ, मुख्य वाक्य भन्न पनि सकियो यसलाई, जे होस् नाराको रूपमा बुझौँ यसलाई हामीले, प्रमुख वाक्यलाई चाहिँ नाराको रूपमा बुझ्नेछौँ। 2025मा अन्तर्राष्ट्रिय शिक्षा दिवसको नारा रहेको छ customs delivering on its commitment to efficiency, security and prosperity रहेको छ। यो 2025को मुख्य वाक्य हो अन्तर्राष्ट्रिय शिक्षा दिवसका लागि। अर्को रहेको छ जनवरी महिनाको 2 नम्बरमा हेर्नुहोस्, विश्व भन्सार दिवस। विश्व भन्सार दिवस अन्तर्राष्ट्रिय शिक्षा दिवस भएको छ यहाँनिर, अन्तर्राष्ट्रिय भन्सार दिवस हुनुपर्ने हो साथीहरू। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26मा मनाइन्छ। शिक्षा दिवस 24मा हो भने जनवरी 26मा के हो त? भन्सार दिवस हो। वर्ल्ड कस्टम्स अर्गनाइजेसन WCO को सन् 1953 जनवरी 26मा स्थापना भयो। सन् 1983 देखि यो दिन अन्तर्राष्ट्रिय रूपमा कस्टम्सको योगदान र महत्त्वलाई उजागर गर्नका लागि मनाइँदै आएको छ। विश्व भन्सार दिवस कहिलेबाट त? 1983बाट मनाउँदै आइएको छ। 2025को मुख्य वाक्य हेरौँ, नारा हेरौँ, AI and education preserving human agency in a world of automation रहेको छ। AI and education preserving human agency in a world of automation, यो के हो त? 2025को लागि विश्व भन्सार दिवसको नारा रहेको छ। त्यस्तै 2024को लागि रहेको थियो दिगो शान्तिका लागि सिकाइ, लर्निङ फर लास्टिङ पिस रहेको थियो। लर्निङ फर लास्टिङ पिस यो के त 2024को रहेको थियो। त्यस्तै अर्को हेरौँ अब विश्व कुष्ठरोग दिवस रहेको छ। हरेक वर्ष जनवरी अन्तिम आइतबारका दिन विश्व कुष्ठरोग दिवस मनाइन्छ। 2025को नारा छ युनाइट एक्ट इलिमिनेट रहेको छ। अब हेरौँ अर्को फेब्रुअरी महिनातिर जाउँ, विश्व सिमसार दिवस रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ विश्व सिमसार दिवस। जस्तै विश्व पृथ्वी दिवस, विश्व वातावरण दिवस, विश्व सिमसार दिवस, यिनीहरू भनेको मुख्य हुन्। यिनीहरूको चाहिँ प्राय बढी सोधिराखेको हुन्छ, त्यही भएर विश्व सिमसार दिवस पनि एकदमै महत्त्वपूर्ण हो। विश्व सिमसार दिवस हरेक वर्ष फेब्रुअरी 2मा मनाइन्छ। पहिलो रामसार सम्मेलन भएको थियो 2 फेब्रुअरी 1971मा। 1971 फेब्रुअरी 2 का दिन इरानमा भएको थियो पहिलो रामसार सम्मेलन। रामसार महासन्धिमा हस्ताक्षर भएको हो यस दिनमा, त्यही दिन भएको थियो हस्ताक्षर पनि र सम्मेलन भएको थियो त्यही दिन। सन् 1997बाट यो दिवस मनाउन थालिएको हो। कहिलेबाट मनाउन थालियो त विश्व सिमसार दिवस? 1997बाट। नेपाल 1987मा सिमसार महासन्धिको सदस्य भएको हो। जो सिमसार महासन्धि थियो त्यसमा चाहिँ नेपाल सदस्य 1987 भयो। 1987 पछि चाहिँ नेपाल सदस्य भएको हो। 1987मा नेपालले त्यसको सदस्यता लिएको हो। 2024को नारा र 2025का नारा रहेका छन्। वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भनेको 2024को नारा हो। त्यस्तै 2025को नारा छ protecting wetlands for our common future रहेको छ। अब हेरौँ अर्को दिवस विश्व क्यान्सर दिवस। हरेक वर्ष फेब्रुअरी 4 का दिन विश्व क्यान्सर दिवस मनाइन्छ। विश्व क्यान्सर दिवस सन् 2000मा पेरिसमा भएको world summit against cancer for the new millennium सम्मेलनका क्रममा चार्टर अफ पेरिस अगेन्स्ट क्यान्सरलाई हस्ताक्षर गरिएदेखि स्थापित भएको हो। यसै दिन अर्थात् 4 फेब्रुअरीमा विश्व क्यान्सर दिवसको रूपमा मनाउन थालिएको हो। 2025को नारा विश्व क्यान्सर दिवसको रहेको छ युनाइटेड बाई युनिक। 2024को नारा विश्व क्यान्सर दिवसको रहेको थियो क्लोज the care gap रहेको थियो। 2023मा पनि क्लोज the care gap नै रहेको थियो विश्व क्यान्सर दिवसको। अर्को रहेको छ विश्व रेडियो दिवस। विश्व रेडियो दिवस हरेक वर्ष फेब्रुअरी 13मा मनाइन्छ। 2024को नारा थियो, यो दुईवटा दुई वर्षको नारा रहेको छ विश्व रेडियो दिवसको। त्यस्तै अब अर्को रहेको छ अन्तर्राष्ट्रिय मातृभाषा दिवस। अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइन्छ हरेक वर्ष फेब्रुअरी 21 का दिन। 2025को नारा रहेको छ silver jubilee celebration of international mother language day. यो 2025को मुख्य वाक्य हो। यो दिवस युनेस्को र संयुक्त राष्ट्र सङ्घद्वारा मनाइन्छ। अब यसको स्थापना र पृष्ठभूमि हेरौँ, यो सुरु कहाँबाट भयो त? अन्तर्राष्ट्रिय मातृभाषा दिवस युनेस्कोद्वारा सन् 1999 नोभेम्बरमा घोषणा गरिएको हो। सन् 2000 देखि यो विश्वव्यापी रूपमा मनाइँदै आएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2000बाट चाहिँ मनाइँदै आएको छ। मार्च महिना रहेको छ। र मिति फरक भएर रहेछ, 2025 र 24 हुनुपर्ने हो खास। यो तल र माथि भएको हुनसक्छ, म कमेन्टमा भन्नेछु, यसको लागि हेर्नुपर्छ। To protect everyone health, protect everyone right रहेको छ। यो सायद तलको चाहिँ 2024 को हुनसक्छ, we stand together 2025 को हुनसक्छ। यो चाहिँ म एकछिन कन्फर्म गरेर चाहिँ कमेन्टमा राखिदिनेछु। विश्व रेडियो दिवस रहेको छ। अर्को हेर्नुहोस्, विश्व रेडियो दिवस हरेक वर्ष मार्च 8 मा मनाइन्छ। विश्व रेडियो दिवस रहेको छ, हरेक वर्ष मार्च 8 मा मनाइन्छ। 2024मा invest in women accelerate progress रहेको थियो। 2025मा नारा रहेको थियो। यो संयुक्त राष्ट्र सङ्घद्वारा प्रस्तुत गरिएको थिम हो, for all women and girls right equality empowerment. यो के हो त? विश्व रेडियो दिवसको नारा हो 2025मा। अन्तर्राष्ट्रिय मृगौला दिवस रहेको छ। हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबारका दिन विश्व मृगौला दिवस वर्ल्ड किडनी डे मनाइन्छ। 2024मा मार्च 14 गते परेको थियो भने 2025मा मार्च 13 गते परेको थियो। 2024मा नारा रहेको थियो kidney health for all, advancing equitable access to care and optimal medication practice रहेको छ। 2025मा थियो नारा। अर्को हेरौँ, विश्व वन्यजन्तु दिवस 2025। 2025को नारा रहेको थियो wild life conservation finance in investing people and planet रहेको थियो। 2024मा connecting people and planet exploring. संयुक्त राष्ट्रसङ्घको 68औं महासभाले 20 डिसेम्बर 2013मा जोखिममा रहेका वन्यजन्तु र वनस्पतिका बारेमा मानवलाई सचेत गराउने उद्देश्यले मार्च 3लाई विश्व वन्यजन्तु दिवसको रूपमा घोषणा गरेको थियो। अर्को दिवस छ विश्व उपभोक्ता अधिकार दिवस। हरेक वर्ष मार्च 15 तारिकमा विश्वभर मनाइन्छ। यस दिवसको उत्पत्ति 1962को मार्च 15मा अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ताका चार अधिकार सुरक्षा, जानकारी, छनौट र सुनाइको घोषणा गर्दा भएको हो। त्यसपछि सन् 1983मा पहिलोपटक आधिकारिक रूपमा वर्ल्ड कन्ज्युमर राइट्स डेका रूपमा मनाउन थालियो। सन् 1985मा संयुक्त राष्ट्रसङ्घको महासभाले UN guidelines for consumer protection पारित गर्यो। नारा तथा थिमहरू हेरौँ। 2024को रहेको थियो fair and responsible AI for consumer रहेको थियो, अर्थात् उपभोक्ताका लागि निष्पक्ष र जिम्मेवार एआई रहेको थियो। 2025को रहेको थियो a just transition to sustainable lifestyle रहेको थियो, अर्थात् दिगो जीवनशैलीमा न्यायसङ्गत सङ्क्रमण रहेको थियो। विश्व खुसी दिवस छ मार्च महिना मनाइने अर्को। हरेक वर्ष मार्च 20 तारिकका दिन विश्वभर खुसी दिवस मनाइन्छ। विश्व खुसी सूचकाङ्क 2025मा नेपालको स्थान 147 देशहरूमध्ये 92औं स्थानमा रहेको छ। 2024मा नेपालको स्थान 93औं स्थानमा थियो। नेपाल दक्षिण एसियामा सबैभन्दा खुसी देश हो, जहाँ भारत 118औं र पाकिस्तान 109औं, श्रीलङ्का 133 र बङ्गलादेश 134 स्थानमा रहेका छन्। 2025को थिम रहेको छ केयरिङ एन्ड सेयरिङ, हेरचाह र बाँडफाँड रहेको छ। यो 2025को थिम विश्व खुसी दिवसको। अर्को रहेको छ विश्व पानी दिवस। हरेक वर्ष मार्च 22 का दिन विश्व पानी दिवस मनाइन्छ। 1993देखि विश्व पानी दिवस मनाउन थालिएको हो। त्यसै गरेर 1992को रियो पृथ्वी सम्मेलनमा पानी संरक्षणको आवश्यकतालाई मान्यता दिएर संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउन थालेको हो। 2024को थिम थियो वाटर फर पिस। त्यसै गरेर 2025को थियो ग्लेसियर प्रिजर्भेसन। अर्को रहेको छ विश्व मौसम दिवस। हरेक वर्ष मार्च 23 का दिन विश्व मौसम दिवस मनाइन्छ। कहिलेबाट मनाउँदै आएको? 1961देखि मनाउँदै आइएको हो। कारण के हो त? विश्व मौसम विज्ञान सङ्गठन WMO को संविधान 23 मार्च 1950मा लागू भएको सम्झनामा विश्वभर पानीको स्रोतको संरक्षण र सतत उपयोगमा जनचेतना जोगाउनु यसको प्रमुख उद्देश्य हो। 2024 र 25को थिमहरू रहेको छ। 2025को थिम रहेको छ closing the early warning gap together. 2024को छ at the frontline of climate action. यो दुई वर्षको नारा तथा दिवस भयो। त्यसै गरेर अर्को छ विश्व क्षयरोग दिवस। विश्व क्षयरोग दिवस हरेक वर्ष मार्च 24मा मनाइन्छ। सन् 1882मा डाक्टर रोबर्ट कोच नामक वैज्ञानिकले क्षयरोग लाग्नु र फैलिनुको प्रमुख कारण टिबी बासिलस नामक ब्याक्टेरिया रहेको शोध एवं खोज पत्ता लगाई प्रस्तुत गरेको दिनको सम्झनामा यो विश्व क्षयरोग दिवस अर्थात् टिबी डे मनाइन्छ। 2025 को थिम रहेको छ Yes we can end TB रहेको छ, कमिट इन्भेस्ट डेलिभर रहेको छ। 2024मा पनि Yes we can end TB रहेको थियो। दुईटै वर्ष Yes we can end TB रहेको छ मुख्य। अर्को रहेको छ विश्व स्वास्थ्य दिवस। हरेक वर्ष अप्रिल 7 का दिन विश्व स्वास्थ्य दिवस मनाइन्छ। 2025मा छ यसको theme healthy beginnings hopeful future रहेको छ, अर्थात् स्वस्थ सुरुवात आशा लाग्दा भविष्यहरू रहेको छ। 2024को रहेको छ my health my rights रहेको छ। सर्वप्रथम 1948मा भएको पहिलो विश्व स्वास्थ्य महासभाको निर्णय अनुसार हरेक वर्षको अप्रिल 7 तारिकमा विश्व स्वास्थ्य दिवस मनाउने निर्णय भएको थियो। सन् 1950को दशकदेखि मात्र पहिलो पटक विश्व स्वास्थ्य दिवस मनाउन थालिएको हो। विश्व पृथ्वी दिवस छ अर्को। हरेक वर्ष अप्रिल 22मा विश्व पृथ्वी दिवस मनाइन्छ। सन् 2025को रहेको छ हाम्रो शक्ति हाम्रो ग्रह, our power our planet, यो मुख्य थिम हो पृथ्वी दिवसको। 2024मा यसको नारा थियो प्लानेट भर्सेस प्लास्टिक। नेल्सनले वातावरणीय समस्याप्रति जनचेतना जगाउने उद्देश्यले अन्तर्राष्ट्रिय पृथ्वी दिवसको सुरु गरेका हुन्। अर्को मे महिना हेरौँ। मेमा छ पहिलो अन्तर्राष्ट्रिय श्रमिक दिवस। हरेक वर्ष मे 1मा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ। सन् 1986को मे महिनाको 4 तारिकमा अमेरिकाको सिकागो भन्ने सहरमा हे मार्केटमा भएको बम काण्डको सम्झनामा मे 1लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउँदै आएको छ। सन् 1989मा पेरिसमा भएको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनले मे 1लाई विश्व श्रमिक दिवसको रूपमा औपचारिक मान्यता दियो। नेपालमा श्रमिक दिवस विक्रम सम्वत 2026बाट मनाउन सुरु गरियो। 2025को यसको थिम रहेको छ industrialization, trade and decent work for social justice, अर्थात् औद्योगिकरण, व्यापार र सामाजिक न्यायका लागि मर्यादित काम रहेको छ। त्यसै गरेर अब अर्को रहेको छ मे महिनामा मनाइने दिवस। मे महिनामा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइन्छ। यो वर्षको 2025को हो, 8औं हो। सूचना तथा सञ्चार प्रविधिको प्रचार प्रसार, समावेशी प्रयोग र डिजिटल सशक्तिकरणलाई प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्षको मे 2 तारिकमा यो दिवस मनाउने गरिन्छ। 2082को नारा छ सूचना प्रविधिको अभियान, डिजिटल नेपालको निर्माण। यो भनेको राष्ट्रिय स्तरमा नेपालले मनाउने दिवस हो। यो मे 2 तारिकको दिन मात्र मनाइन्छ। त्यस्तै अर्को रहेको छ महत्त्वपूर्ण विश्व प्रेस स्वतन्त्रता दिवस। हरेक वर्ष मे 3 का दिन विश्व प्रेस स्वतन्त्रता दिवस मनाइन्छ। यस वर्षको दिवसको नारा reporting in the brave new world, अर्थात् नयाँ साहसी संसारमा रिपोर्टिङ, प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बुद्धिमत्ताको प्रभाव। यो वर्ष मनाइएको 2025मा मनाइएको यो दिवस हो, 31औं दिवस हो। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा नेपालको स्थान 90औं रहेको छ। एकदमै लेटेस्ट डाटा हो। विश्व प्रेस स्वतन्त्रता दिवसको पृष्ठभूमि हेरौँ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993देखि संयुक्त राष्ट्र सङ्घले यो दिवस मनाउने निर्णय गरेको थियो। अर्को रहेको छ अन्तर्राष्ट्रिय नर्सिङ दिवस। मे 12 तारिकका दिन अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइन्छ। सन् 1974को जनवरीमा विश्व स्वास्थ्य सङ्गठनले फ्लोरेन्स नाइटिङ्गेलको जन्मोत्सवको दिनमा अर्थात् मे 12 तारिकलाई अन्तर्राष्ट्रिय नर्सिङ दिवसको रूपमा विश्वभर मनाउन थालेको हो। 2025को यसको मुख्य थिम छ our nurse our future, the economic power of care रहेको छ। Our nurse our future भनेको मुख्य यसलाई चाहिँ याद गर्दा सजिलो हुन्छ। त्यस्तै अब अर्को रहेको छ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। एकदमै महत्त्वपूर्ण हो यो पनि, यसबाट पनि प्रायः जसो प्रश्न सोधिरहन्छ यसको थिम के हो भनेर, अर्थात् कहिले मनाइन्छ भनेर। यो हरेक वर्ष मे 22 का दिन मनाइन्छ। 2025को यसको थिम रहेको छ harmony with nature and sustainable development रहेको छ, अर्थात् प्रकृति र दिगो विकास समृद्धिको मूल आधार रहेको छ। मनाउन थालिएको सन् 1953देखि 2000सम्म डिसेम्बर 25मा मनाइन्थ्यो। सन् 2000को डिसेम्बर 22मा सम्पन्न संयुक्त राष्ट्र सङ्घीय महासभाले प्रत्येक वर्ष मे 22लाई अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। जैविक विविधता शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति जैविक विविधताका पिता पनि भनिन्छ इओ विल्सन हुन्। त्यस्तै अन्य हेरौँ, यसमा जैविक विविधतामा नेपालको स्थान 25औं रहेको छ।
49औं पनि भेटिन्छ कतै, 49, 25औं यो फिक्स अहिलेसम्म भेटिएको जस्तो लाग्दैन मलाई। जैविक विविधतामा एसियाको स्थान 11औं रहेको छ। एसियामा भने नेपाल 11औं स्थानमा रहेको छ। नेपालले जैविक विविधताको महासन्धिलाई अनुमोदन भनेको 1953 नोभेम्बर 23 मा गरेको थियो। नेपालमा जैविक विविधता महासन्धि लागू 1954 फेब्रुअरी 22 मा भयो। सन् 1992 मे 22 मा ब्राजिलको रियो दी जेनेरीमा सम्पन्न पृथ्वी शिखर सम्मेलनले जैविक विविधता महासन्धि अगाडि बढाउने निर्णय गर्यो। संयुक्त राष्ट्रसङ्घले सन् 2010लाई जैविक विविधता वर्षका रूपमा मनाएको थियो। 2024 को नारा be part of the plan रहेको छ। 2025 को माथि हेरिसक्यौँ हामीले। त्यस्तै अब अर्को हेरौँ, जुन महिना हेरौँ। जुन महिनामा पहिलो हेरौँ विश्व वातावरण दिवस, एकदमै महत्त्वपूर्ण हो यो पनि। विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 तारिकका दिन मनाइन्छ। 2025 को यसको थिम रहेको थियो बिट प्लास्टिक पोल्युसन रहेको छ। नेपालको राष्ट्रिय नारा प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व रहेको छ। पहिलो पटक सन् 1973 मा मनाइएको थियो। पहिलो आयोजक राष्ट्र अमेरिका रहेको थियो। पहिलो वातावरण दिवसको नारा ओन्ली वान अर्थ रहेको थियो। यो दिवस संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा मनाउने गरिन्छ। यहाँ माथि नेर पछाडिको वानली होइन, वानली वान अर्थ मात्र हो। हामीसँग एकमात्र पृथ्वी छ भन्न खोजिएको हो। त्यो चाहिँ हरेक वर्ष जुन 7 मा मनाइन्छ। 2025 को यसको नारा थियो food safety science in action रहेको थियो, अर्थात् खाद्य पदार्थमा स्वच्छताको विज्ञानको अपरिहार्यता। सन् 2018 को संयुक्त राष्ट्रसङ्घको 73औं महासभाले 2019 देखि हरेक वर्ष जुन 7 तारिकका दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरेको थियो। विश्व बाल श्रम विरुद्धको दिवस रहेको छ अर्को, हरेक वर्ष जुन 12 मा मनाइन्छ। 2025 को यसको थिम थियो progress is clear but there more to do, let's speed up efforts रहेको थियो। 2024 को यसको थिम थियो let's act on our commitments, end child labour रहेको थियो। यो 2 वर्षको हो। 2002 देखि जुन 12 मा हरेक वर्ष मनाउँदै आइएको छ। विश्व रक्तदाता दिवस हरेक वर्ष जुन 14 मा मनाइन्छ। 2025 को यसको थिम थियो give blood give hope, together we save lives रहेको थियो। 2024 को नारा 20 years of celebrating giving रहेको थियो। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा 2004 देखि मनाउन थालिएको हो विश्व रक्तदाता दिवस। यो कहिले मनाइन्छ भनेर सोधेको छ, जुन 14 मा मनाइन्छ। यो कार्ल ल्यान्डस्टिनरको जन्मदिनको अवसर पारेर यो दिवस हरेक वर्ष जुन 14 मा मनाइने गरिन्छ। विश्व शरणार्थी दिवस छ, हरेक वर्ष जुन 20 मा मनाइन्छ। 2025 को यसको थिम थियो सोलिडरिटी विथ रिफ्युजेज रहेको थियो। शरणार्थी सम्बन्धी घोषणापत्र सन् 1951 जारी भएको र 51 वर्ष पुगेको सन्दर्भमा 4 डिसेम्बर 2000 मा बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2001 जुन 20 देखि अन्तर्राष्ट्रिय स्तरमा शरणार्थी दिवस मनाउने निर्णय गरेको हो। अर्को रहेको छ एकदमै महत्त्वपूर्ण विश्व योग दिवस। हरेक वर्ष जुन 21 मा विश्व योग दिवस मनाइन्छ। 2025 को यसको थिम थियो yoga for one earth one health रहेको थियो। नेपालीमा रहेको थियो सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग रहेको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014 डिसेम्बर 11 मा जुन 21 लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। यस प्रस्ताव भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 2014 मा संयुक्त राष्ट्रसङ्घको महासभामा गरेका थिए। अहिले अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा 2015बाट मनाउन थालिएको हो। अर्को रहेको छ लागु पदार्थ ओसार पसार विरुद्धको दिवस। 26 जुनमा यो दिवस मनाउने गरिन्छ विश्वव्यापी रूपमा। त्यसै गरेर 2025 को यसको थिम थियो break the cycle stop organized crime रहेको छ। मनाउन सुरु 1987 डिसेम्बर 7बाट मनाउन थालिएको हो। त्यस्तै अब अर्को रहेको छ जुलाई महिना विश्व जनसङ्ख्या दिवस रहेको छ पहिलो। हरेक वर्ष जुलाई 11 मा विश्व जनसङ्ख्या दिवस मनाइन्छ। सन् 1989 देखि मनाउन थालिएको हो। सन् 1987 जुलाई 11 मा विश्वको जनसङ्ख्या 5 अरब पुगेको अवसरमा यो हरेक वर्ष जुलाई 11 मा मनाइन्छ। 2025 को यसको थिम थियो empowering young people to create the families they want in a fair and hopeful world रहेको छ। विश्व सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भारत हो। विश्वमा विश्वको जनसङ्ख्या 15 नोभेम्बर 2022 मा 8 अर्ब पुगेको छ। अर्को रहेको छ बाघ दिवस। यो विश्व जनसङ्ख्या दिवस होइन, यहाँनिर बाघ दिवस हो। बाघ दिवस प्रत्येक वर्ष जुलाई 29 मा मनाइन्छ। विश्वमा सन् 2010 देखि मनाउन थालिएको हो। त्यसै गरेर नेपालमा विक्रम सम्वत 2067बाट बाघ दिवस मनाउन थालिएको हो। विश्व बाघ दिवस 2025 को नारा तय गरिएको छैन। 2024 को रहेको थियो कार्यका लागि आह्वान। त्यस्तै नेपालको चौथो राष्ट्रिय बाघ सर्वेक्षण 2078 अनुसार गणना गरिएको 2078 मङ्सिर 19 गतेबाट सार्वजनिक मिति 2022 जुलाई 29 मा भने नेपालमा हाल बाघको सङ्ख्या हेरौँ। नेपालमा हाल बाघको सङ्ख्या चितवन राष्ट्रिय निकुञ्जमा 128, बर्दियामा 125, पर्सामा 41, शुक्लाफाँटामा 36, बाँकेमा चाहिँ 25 र कुल जनसङ्ख्या भनेको बाघको कति छ त 355 वटा बाघ रहेका छन्। अहिले नेपालमा हाल 355 वटा रहेका छन् बाघहरू। विश्व आदिवासी दिवस अगस्त महिनामा आयौँ हामी। विश्व आदिवासी दिवस हरेक वर्ष अगस्त 9 मा मनाइन्छ। त्यस्तै अर्को रहेको छ अन्तर्राष्ट्रिय युवा दिवस रहेको छ। यी अगस्त महिनाका आउने दिवस पनि हरेक वर्ष अगस्त 12 मा मनाइन्छ। औपचारिक घोषणा भने यसको 1999 डिसेम्बर 17 मा संयुक्त राष्ट्र सङ्घको IYD घोषणाले गरेको थियो। पहिलो पटक सन् 2000 मा अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको थियो। यसको 2025 को थिम छ local youth action for the SDG and beyond रहेको छ। यो 2025 को थिम हो।